हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको कुन ठाउँमा पिच हुन लागेको र कति मिटरको पिच हुँदैछ र सँगसँगै यो पिच गर्नको लागि सुरुङ मार्गबाट चाहिँ बेसी चलाउने अपडेट आएको भन्ने कुरा रहेको छ। यो विषयमा पनि हामी यहाँ सोधपुछ गर्नेछौँ र सँगसँगै योभन्दा अगाडिको अपडेट भिडियो भने मैले मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा हामीहरूले उक्त खण्डमा पिच भएको र सँगसँगै उक्त ठाउँमा पिच हुनको लागि ढिलाइ भएको र पिच चाहिँ जुन किसिमको अन्तिममा सम्पन्न हुने बेला पनि तपाईँको एउटा समस्या आएको भन्ने कुरा रहेको छ। यो विषयमा पनि थाहा पाउनको लागि योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार है दाइ, हजुर त अब सुरुवाती चरणदेखि यहीँ हुनुहुन्थ्यो नि होइन?
अँ।
बिचमा फेरि सुरुङ मार्ग जानु भएन हजुर?
हो।
उता नागढुङ्गामा, त्यता पनि यस्तै पिचै गर्ने?
नागढुङ्गामा। पिच होइन, त्यहाँनिर त्यो के अरे कङ्क्रिट ढलान।
ए कङ्क्रिट ढलान हो त्यहाँ चाहिँ?
अँ, ढलानको मिसिन।
ए सुरुङभित्र चाहिँ पिच हुँदैन होला है?
अँ, पिच होइन, ढलान हो त्यहाँ।
अनि अब फेरि जानुहुन्छ कि के गर्नुहुन्छ?
अहिले म अब तिनीहरूलाई चाहियो भने बोलाउँछ अनि जान्छु, नत्र जान्न म।
ए बोलाउने बेला मात्रै जानुहुन्छ हजुर?
अँ, नत्र जान्न।
कम्पनी एउटै हो र त्यहाँको र यहाँको?
होइन, अलग, त्यो हाजमा हो, यो चाइनिज हो, अलग हो।
ए ल ठिक छ। भनेपछि अब यहाँ कति मिटरको पिच हुन लाग्यो अब यहाँ?
यहाँनिर कति छ 1300 मिटर।
1300 मिटर एक दिनमै भ्याउँछ?
एक दिनमा माल आयो भने त एक दिनमै भ्याउँछ।
एक दिनै भ्याउँछ।
अँ।
उता हाम्रो उता अगलामा कति तपाईँले गर्नुभयो कि अगलामा?
अकालामा हामीले नै हिजो गरे।
ए कति भयो?
हिजो त्यहाँनिर कति 300-400 मिटर थियो भयो, अनि उतापट्टि अगाडि नै गरेको थियो।
हजुर।
दुइटै गरेर थियो 800-900 मिटर।
900 मिटर, 400 र 500 मिटर।
अँ, दुई।
अहिले पनि पिच गर्ने मेसिनको दायाँ बायाँको पार्ट्सहरू यहाँ जोड्ने काम भइरहेको अवस्था छ र योभन्दा अगाडि अकलामा पिच भइसकेपछि उक्त ठाउँमा पिच सम्पन्न भइसकेपछि जुन किसिमको दायाँ बायाँ पखेटाको पार्ट्सहरू चाहिँ निकालेर टेलरमा हालेर अहिले यहाँ ल्याएर फेरि पुनः जोड्न लागिरहेको अवस्थामा योभन्दा अगाडि अकलाको दुई ठाउँमा पिच भएको थियो। उहाँको भनाइअनुसार एउटा पिच भने 500 मिटरको भएको छ र त्यस्तै गरी अर्को पिच भने 400 मिटर भएको भनेर उहाँले भनिसकेपछि हिजोको अपडेट भिडियोमा पनि मैले लिएर आइसकेको अवस्था छ, जुन चाहिँ तपाईँको एउटामा 500 अर्कोमा 400 र कुन ठाउँमा पिच भएको भनेर थाहा पाउनुको लागि हजुरले हिजोको पश्चिम खण्डको अपडेट भिडियो हेर्न पर्ने हुन्छ। र सँगसँगै अहिले पश्चिम खण्डको म्याद दोस्रो पटक थपिएको छ र 2082 पुस 16 गतेसम्मको लागि लगभग एक वर्षको लागि अझै म्याद थपिएको छ, जुन चाहिँ दोस्रो पटक म्याद थपिएको हो भनिसकेपछि उक्त समयभित्र चाहिँ अब निर्माण कम्पनीले जसरी भए पनि काम सकाउनु पर्ने भनेर अहिले म्याद थपिदिएको अवस्था छ। र पूर्वी खण्डको म्याद भने फागुनसम्म रहेको छ। र हजुरलाई के लाग्छ यो फागुन महिनाभित्रमा के पूर्वी खण्डको काम सम्पन्न होला त? कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र अहिले पनि हामी गगनगौडामा छौँ, जहाँ चाहिँ अब पिच हुन लागिरहेको अवस्था छ। पिच भने करिब 1200 मिटरको हाराहारीमा रहने भन्ने कुरा रहेको छ र पिच यहाँबाट सुरु भएर अब कहाँनिर गएर पिच टुङ्गिने हो हामी हजुरलाई अब एकैछिनपछि देखाउनेछौँ। गुरु के छ हालखबर? के छ आरामै हुन्छ? के छ आरामै?
हजुर।
के गरेर आउनुभएको?
यत्तिकै टाइम पास गर्दै बसिरहेको।
ल ठिक छ।
ए हजुर।
उता पिच गरेर आउनुभयो?
हजुर, उता बिहान।
आज लिएर मिसिन त आज लिएर आउनुभयो होला?
यो पेपर आज हाम्रो चाहिँ हिजो आएको।
ए हिजो तपाईँहरू गुडा ल्याउने कि टेलरमा हालेर?
हिजो चाहिँ गुडाएर आइयो, अरू दिन चाहिँ यसो टेलरमा, फेरि थाहै हुँदैन कहिले टेलर कहिले गुडाएर यस्तो।
ए अरू बेला चाहिँ टेलरमा। यहाँ त 1300 मिटर रहेछ है, एक दिनै भ्याउँछ त?
हजुर। अब के गर्छ गर्छ थाहै हुँदैन।
ए अब यसपछि कहाँ छ तपाईँहरूको प्लान?
यसपछि यो अगाडि।
ए यो जोड्ने भने लामे हालेर यो गगनगौडा?
हजुर, यो सिधै लाइनको जोडिन्छ, त्यसपछि यो चाहिँ तल।
ए त्यसपछि त एकैचोटि यहाँदेखि कोत्रेको पुलसम्म पुग्ने भयो।
हजुर, पुग्छ। यो सिधै यो उतापट्टिको लाइन चाहिँ।
त्यसपछि कहाँ जानुहुन्छ तपाईँको प्लान?
त्यसपछि उता हुन्छ होला, अनि यो अगाडि हुन्छ, अब कता लान्छ त्यसपछि
ए
मलाई बोलायो नि त
आउँदैन।
ल
गुरु, म गएँ है।
ल हुन्छ त, हस्।
ल ठिक छ, ल ठिक छ त। ल अहिले भने हामी यो गगनगौडा एरियामा छौँ र मुगलिङबाट राइटको साइडमा पहिले नै पिच भएको छ भने अब यो लेफ्ट साइडमा अब पिच हुने हो र त्यस्तै गरी जुन किसिमको यो पिच यहाँ टुङ्गिएको छ, यस ठाउँमा पिच भइसकेपछि अब यहीँ पिच हुन्छ भन्ने कुरा रहेको छ। अब यो त भइसकेपछि थाहा हुने कुरा भयो। के छ?
यो जुन पिच यहाँबाट सुरु भएको छ, अब यहीँदेखि जोइन गरेर अब पुनः अब नेक्स्ट पिच चाहिँ यहाँ आउने भन्ने कुरा रहेको छ। र अब यो र त्यसपछि लामेलको पिच र यो गगनगौडाको पिच चाहिँ तपाईँको जोडिन्छ। यो पिच भयो भने यहाँ अहिले बेसको छरिसकेको छ। अब यसमा सायद मलाई भोलि यसमा बिटुमिन छरिन्छ जस्तो लागेको छ मलाई। मेसिन छ, यो मेसिन हो यो। अहिले पनि हामी पिच सुरु हुने ठाउँबाट अगाडि बढिरहेको अवस्थामा यो पिच कहाँनिर गएर टुङ्गिने हामी एकैछिनपछि हेर्नेछौँ। र विशेष गरेर राइटतर्फको साइडमा भने पिच पहिले नै भएको थियो र राइटतर्फको साइडको पिचको लेन्थ र त्यसै गरी अब लेफ्ट साइडमा हुन लागेको पिचको लेन्थ भने यो पिच सम्पन्न भइसकेपछि हामी हजुरलाई जानकारी गराउँछौँ। र अब यो गगनगौडा एरियामा पनि फोर लेन सडक खण्ड हुने भएको अवस्था छ र पिचको लेन्थ भने करिब 1200 मिटरको भनिएको अवस्था छ। र त्यसै गरी हाम्रो जुन किसिमको मेसिन चलाउने अपरेटर हुन्छ उहाँले चाहिँ फेरि 1300 मिटर भनिएको अवस्था छ। अब एक्चुअली पिच भइसकेपछि कति मिटरको हो हामी पक्कै पनि हजुरलाई जानकारी गराउँछौँ। तर जुन किसिमको पिचको चौडाइ भने 12 मिटर भएको भन्ने कुरा हामीलाई जानकारी आएको छ। र अहिले यस ठाउँमा भने बिटुमिन छरेर पनि पुरा नभएको जस्तो देखिन्छ, किनभने हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ बिटुमिन छर्ने ट्याङ्कर अगाडिपट्टि रहेको छ। अब भने हामी बिटुमिन कसरी छरिन्छ त हामी हेर्नेछौँ। हजुरलाई पनि आजको भिडियोमा बिटुमिन कसरी छरिन्छ हामी देखाउनेछौँ। र अहिले भने हामी गगनगौडा एरियामा छौँ जहाँ चाहिँ अहिले दोस्रो तर्फको लेनमा यहाँ पिच गर्नको लागि यहाँ तयारी भइरहेको हामी देख्न सक्छौँ। अहिले भने हामी अगाडि देख्न सक्छौँ जहाँ चाहिँ बिटुमिन छर्ने मेसिन रहेको छ, ट्रक रहेको छ। यो ट्रकमा अहिले बिटुमिन तताइरहेको अवस्था छ। अलकत्रा तातिसकेपछि बल्ल यहाँ छरिनेछ र विशेष गरेर यस ट्याङ्करमा भने करिब 8000 लिटर चाहिँ अलकत्रा अट्ने भनेर हामीलाई जानकारी आएको छ।
ल ठिक छ। अहिले चाहिँ हजुर चाहिँ अब यहाँ किन रोकियो अहिले गर्दा गर्दै?
यो छेपेर अब यो सफा गर्दैछ, त्यो सफा गरेर भ्याएपछि बल्ल छर्ने।
ए त्यो उता ए हावा हाल्दा चाहिँ त्यसपछि यो हाम्रो यो कति लिटरको ट्याङ्की हो यो?
यो 8000 लिटरको हो।
8000 लिटर। तपाईँले कति लिटर हाल्नुहुन्छ अहिले?
मैले यसमा 7000 हाल्नु मिल्छ, 7000मा त्यो रातो देखाएको छ, माथि जानु मिल्छ।
ए
अनि तताउनु पर्छ, तताउँदाखेरि उम्लिएर पनि जानु सक्छ।
अनि जस्तै अब तपाईँ छरेर चाहिँ स्टक यहाँ बस्यो भने यसलाई कसरी निकाल्छ त?
यो निकाल्नु पर्दैन, फेरि त्यसमा थपेर अर्को ठाउँमा छर्ने।
यही तताउनु मिल्छ?
यो तताउने, यसभित्र तातिन्छ।
यसको टेम्परेचर चाहिँ कति हो राख्नुपर्ने हो?
टेम्परेचर चाहिँ 60 55देखि 60 62।
भनेपछि त्यो अहिले हाम्रो काँटा देखिरहेको छ नि त्यो, ए त्यो चाहिँ यसको स्टक देखाउने हो?
हजुर, त्यो चाहिँ त्यसमा यति छ भनेर छ। स्टक देखाउने 4000 छ।
ए 4000 छ भनेको, टोटल 8000 हो।
8000
अहिले चाहिँ त्यहाँ 4000 छ।
4000।
हामी चाहिँ आज हाम्रो कति लिटर छरियो?
आज हामीले छर्यो अहिले 2500 लिटर छर्यो।
यो 2500, यो अहिले 600, 600 यतिमा 2500 गयो, अब लगभग 2500 जान्छ होला।
अहिले यतिमा यो 300मा अब 2500।
यो लगभग 5000 लाग्यो, 5000 लाग्यो, छरिने भयो।
5000।
ल अरू के यो चाहिँ खास यो के हो? यो चाहिँ खास
त्यो हावा खिच्नु हो, त्यसले प्रेसर दिने हो।
प्रेसर दिने यसले
यो सबै ट्याङ्कीहरूमा, यो नोजलहरूमा यसको 48वटा नोजल हुन्छ के अरे, अनि कुन कुन छर्ने हो त्यो भित्रबाट।
कति कति मिटरको छर्ने यसले?
6 मिटर छर्छ एकसाथ।
6 मिटर, एकचोटिमा 6 मिटर छर्छ है। यसले चाहिँ अब 1 मिटर 6 मिटर छर्ने रहेछ यसको लेन्थ चाहिँ।
उहाँहरूको भनाइअनुसार अहिलेसम्म 600 मिटर बिटुमिन छरिसकेको र अब पुनः 600 मिटर चाहिँ बिटुमिन छर्ने भन्ने कुरा रहेको छ। र जुन किसिमको अहिले उहाँहरूले चाहिँ बिटुमिन तताइरहेको छ र जुन किसिमको बाल्टिन यहाँ थापिएको छ उता बाल्टिनमा भने अहिले चेक गर्नको लागि राखिएको छ। र त्यसपछि पुनः यो बिटुमिन तातिसकेपछि अब सडकमा छर्नलाई तयार हुने भइसकेपछि बल्ल चाहिँ तपाईँको जुन किसिमको यो सवारी साधन छ बल्ल अगाडि बढाइदिए र बिटुमिन छर्दै जानेछ। र अहिले भने हामी गगनगौडामा छौँ र यस ठाउँमा पिच भइसकेपछि पुनः गगनगौडाकै दोस्रो तर्फको लेनमा जुन चाहिँ लामे आल र गगनगौडाको पिच सडकको ग्याप रहेको छ उक्त ग्यापमा पिच गर्ने भन्ने कुरा रहेको छ। र अहिले भने पश्चिम खण्डको धेरै ठाउँहरूमा चाहिँ पिच गर्नको लागि तयारी भइसक्यो भन्ने कुरा रहेको छ, जुन चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा भने दुई ठाउँमा पिच गरेको चाहिँ अपडेट राखिसकेको अवस्थामा अब बाँकी कुन कुन ठाउँमा चाहिँ पिच गर्नको लागि तयारी भइरहेको छ त हामीहरू हेर्दै जानेछौँ। कृपया यसपछिको अरू पश्चिम खण्डको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र अहिले पश्चिम खण्डले धमाधम पिच भइरहँदा उता पूर्वी खण्डमा पनि धमाधम पिच भइरहेको अवस्था छ। हालैकै अहिले जुन हिसाबले पश्चिम खण्डमा फर्स्ट लेयरको पिच मात्रै भइरहेको अवस्थामा अब पूर्वी खण्डलाई पनि फाइनल पिच रोकेर अब फेरि पुनः फर्स्ट लेयरको धेरै ठाउँमा पिच गर्ने भन्ने कुरा रहेको छ।
र पश्चिम खण्डमा पनि केही दिन अगाडिको ब्रेकपछि अब भने लगातार पिच हुने चाहिँ सङ्केत देखिएको छ। यसको लागि हामीहरू पछिल्लो अपडेट भिडियोमा हजुरलाई जानकारी दिँदै जानेछौँ। र अहिले पनि हामी गगनगौडाको 600 मिटरको बिटुमिन छरिसकेपछि अब थप 600 मिटरको बिटुमिन छर्नको लागि यहाँ तयारी भइरहेको अवस्था छ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै विशेष विशेष धन्यवाद भन्दै हजुरले गर्नुभएको बाँकी कमेन्टको रिप्लाई पनि म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ केशव रोका सरले लेख्नु भएको छ कि अब टोटलमा कति बाँकी रहेको छ भौतिक प्रगति भनेर उहाँले कमेन्ट गर्नुभएको छ। पश्चिम खण्डको भने अब करिब 65% चाहिँ भौतिक प्रगति हुन बाँकी रहेको छ र त्यस्तै गरी पूर्वी खण्डको भने अब करिब 29% चाहिँ भौतिक प्रगति हुन बाँकी रहेको अवस्था छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ शेखर भुर्ते सर लेख्नु भएको छ कि सेती नदीमा बन्दै गरेको पुल र मादी नदीमा बन्दै गरेको कामको गति भन्दा विजयपुर खोलामा बनेको पुल चाँडै बन्छ होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। र सँगसँगै जुन यसको अधिकारी सागर सर हुन्छ उहाँको कमेन्टको रिप्लाई पनि गरेको पनि यस्तै आशय रहेको छ विजयपुर सम्बन्धी। यो दुइटै कमेन्टलाई चाहिँ मैले मर्ज गरेर रिप्लाई दिन चाहेँ। जुन किसिमको अब सेतीमा बन्दै गरेको सिग्नेचर पुलको जुन किसिमको मिटर छ लम्बाइ रहेको छ करिब 180 मिटरको रहेको अवस्था छ भने र सँगसँगै जुन किसिमको मादीमा बन्दै गरिरहेको आर्चको लेन्थ भने तपाईँको करिब 335 मिटरको हाराहारीमा लेन्थ रहेको छ। अब जुन किसिमको यो दुइटै पुल भनेको 4 लेनको पुल निर्माण हुने हो, तर अब विजयपुरको पुल भनेको 2 लेनको मात्रै निर्माण हुने हो र लेन्थको कुरा गर्नु त करिब करिब पुग नपुग 70 मिटरको हाराहारीमा हुन सक्छ। र जुन किसिमको विजयपुरको पुल रहेको छ यो भने प्रकाश प्रविधिको पुल हो र त्यस्तै गरी मादीको भनेको आर्ट डिजाइनको पुल हो र त्यस्तै गरी सेतीमा भनेको सिग्नेचर डिजाइनको पुल निर्माण भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूले गर्दाखेरि अभियसली नै तपाईँको विजयपुरको पुल नै चाँडै निर्माण हुनेछ। र विजयपुरको प्रकाश प्रविधिको पुल भने पश्चिम खण्डको निर्माण कम्पनी कायुएन हाईवे एन्ड ब्रिज कम्पनीले निर्माण गरिएको छ भने रसुवा कन्स्ट्रक्सनले सेतीको बन्दै गरेको सिग्नेचर पुल र त्यस्तै गरी अन कन्स्ट्रक्सनले भने दमौली नजिकै बनिएको मादी पुलको अहिले पुल निर्माण गरिएको अवस्था छ। र त्यस कारणले गर्दा अब यो दुईवटा ठुला पुलसँग यो विजयपुरको पुलको तुलना गर्न भने पक्कै पनि मिल्दैन जस्तो मलाई लाग्छ। कमेन्ट गर्नुभयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। र अब भने हामी यो धेरै बेर भयो तताउन थालेको, अब यहाँ बसेर टाइम खेर फाल्नुभन्दा पनि अब भने हामी यो पिच चाहिँ कहाँसम्म हुने हो त हामी सोही ठाउँमा हजुरलाई देखाउनेछौँ। किनभने जुन किसिमको अब यो छरी नै हो, छरीको त योभन्दा अगाडिको भिडियोमा हामीले देखाए जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो पिच चाहिँ कहाँनिर हुने हो र त्यसै गरी यो बिटुमिन कहाँसम्म छर्ने हो हामी हजुरलाई देखाउनेछौँ। त्यसपछि हामी आजको भिडियो इन गर्नेछौँ र हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा पक्कै पनि अब पिच भइसकेपछिको दृश्य त हामी हजुरमा पक्कै पनि ल्याउनेछ र सँगसँगै हजुरलाई एक्चुअलमा चाहिँ कति मिटरको पिच हुन लागेको यो विषयमा पनि सोही अपडेट भिडियोमा जानकारी गराउनेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको तेस्रो अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्न। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।